खरसाङको लङबियु चिया बगानमा अहिलेसम्म तलब नदिएको, 2018 देखि पीएफ नबुझाएको आरोप लगाउँदै डीटीपीएलयु युनिट अध्यक्ष सन्तोष तामाङले जानकारी दिएका छन्।
एलसी अफिसमा चाहिँ के कारणले आयौँ भन्दाखेरि अब तपाईँको हाम्रो यो वर्ष धेरै छ समस्याहरू हाम्रो लङ्बियु चिया बगानको। र त्यहाँनिर तपाईँको आजभन्दा अगाडि यो समस्याहरू विषय लिएर अब हाम्रो जस्तै प्रोभिडेन्ट फन्डहरू धेरै बाँकी थियो, बुझाएको छैन। अस्ति एरेस्ट हुने कुरा पनि भएको थियो, फेरि आधी उधी बुझायो, फेरि त्यस्तै डिस्प्युट भएर बस्ने। र त्यो मात्रै नभएर हाम्रो अहिले फिलहाल जुन चाहिँ 20% बोनसको कुरा भएको थियो र 8% यो 22 तारिकसम्म दिने कुरा भएको थियो। अब डिसेम्बर 8%को जुन चाहिँ डिसेम्बर 22 तारिकसम्म दिने कुरा भएको छ र त्यसको त अब कुरै छैन। हाम्रो पहिलाको 12%नै दिइसकेको छैन र 12%मा तपाईँको वर्करको 12% दिइसक्यो र स्टाफ सब स्टाफको 6% अझै पनि बाँकी छ। र जुन चाहिँ एलसीमा हामीले पहिला आजभन्दा अगाडि एलसीमा आएर जुन चाहिँ हामीले जुन चाहिँ एरियरको कुरा भएको थियो, एरियर तपाईँको वर्करको अब पुरै दिइसक्यो, तर स्टाफ सब स्टाफको एरियर आजसम्म 50% एरियर अझै पनि दिएको छैन। र त्यो मात्रै नभएर तपाईँको यो जुन चाहिँ हाम्रो बिहा छुट्टीको पैसा 2017-18को जुन चाहिँ छ चप्पलको पैसा, हक्सुलीको पैसा, ब्ल्याक लिस्टको बोनस, योहरू विषयमा अब धेरै छ यो समस्याहरू। र आजसम्म बगानमा हाम्रो अस्ति जुन चाहिँ वर्करको छ सेप्टेम्बर 30 तारिकदेखिको आजसम्मको झन्डै 3 15को खर्च आजसम्म दिएको छैन र वर्करले के गरी खाँदैछ भन्ने खालको हामीले त्यो म्यानेजमेन्टलाई एउटा मालिक पक्षलाई हिजोको दिनमा कुरा राख्दाखेरि अब उनीहरूबाट पनि निस्वाब एउटा जवाब छैन। र हामीले एउटा डेपुटेसन चाहिँ दिएको छौँ त्यहाँनिर पनि शनिबारसम्म जुन चाहिँ मालिक हामीसँग यो युनियनसँग अनि बस्ने जुन चाहिँ मालिक पक्ष बस्ने जुन चाहिँ हामीले अडान राखेका छौँ। र त्यसपछि हामीले यही कुरोलाई फेरि हाम्रो हाइकमान्डमा हाम्रो यो जुन चाहिँ डिटिटिपिएलयु समष्टिमा ल्याएर यो कुरोलाई उहाँहरूसँग पनि राख्यौँ र उहाँहरूलाई पनि यो हामीले डेपुटेसन दिएको छौँ। र उहाँहरूको तर्फबाट पनि हामीलाई एउटा मोरल सपोर्ट जस्तो अब हामीले यो आज एलसीमा ल्यायौँ यो कुरोलाई र हामी आश्वस्त छौँ र एलसी मार्फत हामीलाई यो मालिक पक्षसँग बसेर यसको लागि राम्रोसँगले एउटा ओखतीमुलो एउटा कुरो हुन्छ भन्ने एउटा राम्रो भोलिको दिनमा गएर हाम्रो पाउने जति पनि अड्किएर बसेको पैसा जति पनि अधिकारहरू छ त्योहरू उहाँहरूले दिलाउनुहुन्छ भन्ने हामी एउटा अपेक्षा साँचेको छौँ।
मा यो समस्या तपाईँको त्यहाँ पहिल्यैदेखि नै सुरु भएको जुन चाहिँ पैसा रुपियाँको समस्या छ, मान्छेले वेजेस नपाएको, स्यालेरी समयमा नपाएको, अघि बोनसहरू पहिला पहिला जुन 4 इन्स्टलमेन्टसम्म पनि दिएको र तरै पनि अब त्यहाँको हाम्रो युनियनका साथीहरू भयो, त्यहाँको वर्करहरू छ, स्टाफ सब स्टाफ, एउटा गार्डन कतै राम्रो होस्, गार्डन सुचारू रूपले चल्नुपर्छ भन्ने एउटा कन्सेप्ट राखेर, कति मिठो कन्सेप्ट राखेर 24 तारिक 24/6/2019मा वर्षनामा मालिकको उपस्थितिमा एउटा अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट पनि भएको थियो। यही पिएफ सम्बन्धित विषयहरू भयो, अघि पिएफ डिपोजिट नभएको, त्यहाँ तपाईँको पिएफ डिपोजिट तपाईँको 1/7/2018देखि यताको ड्युज छ अहिलेसम्म पनि। घरहरूको त कुरै पनि छोडिदिनुहोस्, अरू कुरोहरू कुरै छोडिदिनुहोस्। अब तर त्यो एउटा मिठो अन्डरस्ट्यान्डिङ हुँदा हुँदा पनि तर अहिले त खेलाइची जस्तो गर्न थाल्यो। हेर्नुहोस्, 31 अक्टोबरदेखिको अहिलेसम्म वर्करको वेजेस नपाउनु भनेको त अब त्यो वर्करको घरमा कस्तो अवस्था भइरहेको होला लु भन्नुहोस्। युनियनको साथीहरूलाई नै अब त गाह्रो पर्न थालिसक्यो, कस्तो भइरहेको होला। कति सबैजना कमानमा डिपेन्डेन्ट गर्नेहरू त्यहाँ म्याक्सिमम् मान्छेहरू छ। र यो कुरोहरू त्यहाँ जब जान्नमा आयो, जब बुझ्नमा आयो, हिजो हाम्रो त्यहाँको युनिटका साथीहरू सन्तोष दाई, हाम्रो विदुरज्यू, हाम्रो सत्यम भाइहरूले जुन प्रकारले हामीलाई इन्फर्मेसन दिने बित्तिकै हामी तुरन्तै एलसीसँग बात गऱ्यौँ कि यो कुरो एउटा सठिक भएको छैन। र त्यहाँनिर हाम्रो जति पनि युनियनका साथीहरू छ, वर्करहरू मिलेर एउटा त्यहाँ कार्यक्रम गरेको छ कि मालिक पक्षले, हेर्नुहोस् यहाँ हामीले नोट गरेको छौँ कि वेजेस तपाईँको 30 सेप्टेम्बरदेखिको टिल now अहिलेसम्म दिएको छैन, होइन। स्यालेरी अक्टोबरको ड्युज छ अहिलेसम्म, होइन। पिएफ तपाईँको ड्युजै छ। त्यसरी नै तपाईँको बोनस ड्युज स्टाफ सब स्टाफले जुन प्रकारको हेर्नुहोस्, स्टाफ सब स्टाफले कति राम्रो कोअपरेट गरेको कम्पनीलाई, होइन। विगतमा जुन प्रकारले 12%को एउटा फर्स्ट इन्स्टलमेन्ट दिने कुरा भएको थियो, त्यति बेला कम्पनीको लु आर्थिक स्थिति उयो छ भनेर वर्करलाई चाहिँ 12% दियोस्, तर हामी जो सिनियर स्टाफहरू छ हामीलाई त लु 6% ठिकै छ नि त, गार्डन त तर सुचारू रूपले चल्नुपर्छ भन्ने हेतुले स्टाफ सब स्टाफले पूर्ण कोअपरेट गरे। तर दुर्भाग्यको कुरो अहिलेसम्म स्टाफको स्यालेरी पनि छैन, त्यो 6%को कुरा पनि छैन।
र यसरी नै बिगाउलको त्यहाँ बोनस ड्युज छ, एरियरको 50% ड्युज छ। यो सबै देख्दाखेरि मालिकको यो जुन चाहिँ एउटा जिम्मेवारीहीन व्यवहार देख्दाखेरि हिजोदेखि त्यहाँ लङ्भ्यू टी स्टेटमा डिस्प्याच बन्द गरेका छौँ। डिस्प्याच एकदमै जानु नदिने एउटा निर्णय भएर डिस्प्याच बन्द गरेको छौँ। र यसको हामीले एकदमै आज आएर एलसी साहबलाई हामीले सम्पूर्ण रूपले जानकारी दिएर हामीले यो चिठी डेपुटेसन दिने काम गरेको छौँ। र हामीले यो सम्बन्धित अब बिडिओलाई, हाम्रो एसडिओलाई पनि जनाएका छौँ, हामी डिएमलाई पनि जनाउँछौँ र सँगसँगै हाम्रो जिटिए चेयरम्यानलाई पनि जनाउँछौँ। किन मालिकको यो प्रकारको एउटा माने इरेस्पोन्सिबिलिटी व्यवहारले मर्नु त हाम्रो नेपाली सन्तान र आदिवासी सन्तान त्यो क्षेत्रमा मर्दैछ। अब न्याय पाउनुपर्छ हामीले। यो प्रकारको एउटा दुर्व्यवहार भइहाल्छ, मिलाइहाल्छ, ए, न उसले कसै नेतालाई पक्रेको छ भने त्यो अर्को कुरा हो, तर वर्करले पाउनुपर्ने पैसा जुन चाहिँ 15मा, किनभने त्यो जग्गातिर हेर्नुहोस् है, त्यो जग्गा हाट लाग्ने जग्गाहरू हो। जस्तै यता हेर्नुहोस् गाडीधुरा हाट लाग्छ, अलिक पर गयो भने दुधिया बाङ्गे हाट लाग्छ। एक खेप वेजेस नपाउँदाखेरि उसको कहाँसम्म धक्का लाग्छ लु भन्नुहोस् त। मान्छेले त्यो पैसा गरेर त सौदा गर्छ नि त खानुको लागि, हप्ताभरि खानुको लागि। त्यो पनि नहुन सक्ने हामीले विभिन्न कुराहरू पनि सुन्दैछौँ। मान्छेको एउटा एकदमै अब हृदय भावुक हुने कुराहरू आज हामीले सुन्दैछौँ होइन, मान्छेको हातमा पैसा नभएर। र हामी एसडिओ बिडिओलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु मिडियाबाट कि तपाईँहरू पनि लङ्भ्यू तुरन्तै भिजिट जाइदिनुहोस्, किनभने हामी पनि यसै क्षेत्रको, हामी पनि भारतवासीकै मान्छे हौँ र झट्टभन्दा झट्ट गएर त्यहाँ गएर के हो कसो त्यो कुरा बुझ्नुपर्छ। भएन भने यो मालिकको लिज क्यान्सल गर्नुसम्म पनि हाम्रो यो सरकार पक्ष त अघि बढेको हुनुपर्छ। धन्यवाद।